आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम दिशा निर्देशमा म विजय कुमार यहाँहरूको हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम बिहिबार राति 9 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारित हुन्छ। यसको पुनः प्रसारण शुक्रबार बिहान 9 बजे र शुक्रबार अपराह्न 1 बजे हुने व्यवस्था छ। कार्यक्रमका नियमित दर्शकहरूलाई थाहा नै छ, कार्यक्रम दिशा निर्देशमा हामी तपाईलाई राजनीति मात्र होइन, जीवनका सातै रंग देखाउँछौँ हामी। त्यसै अन्तर्गत आज एक विशिष्ट किसिमको रंग देखाउन गइराखेका छौं। आदरणीय दर्शकहरू, हामीहरूमध्ये अधिकांश मानिस आफ्नो निम्ति वा आफ्नो परिवारको निम्ति वा आफ्नो परिवेशको निम्ति बाँचिरहेका हुन्छौं र यसै क्रममा हामीले थोर बहुत कामहरू गरिराखेका हुन्छौं। जिन्दगीमा केही मानिसहरू यस्ता हुन्छन् जो आफू र आफ्नो परिवारको निम्ति मात्रै बाँच्दैनन्। उनीहरूले गर्ने सेवाले उनीहरूको व्यक्तित्वलाई एउटा यस्तो विशिष्ट आभा दिइदिन्छ। हेर्दाखेरि उनीहरू साधारण देखिए तापनि उनीहरूले गर्ने सेवाले उनीहरूको व्यक्तित्वलाई यस्तो विशिष्ट आभा दिइदिन्छ, यस्तो क्यारिस्मा दिइदिन्छ कि तिनलाई फर्की फर्की हेरिरहँ जस्तो लाग्छ। आज कार्यक्रममा हामीसँग यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ, डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसी पेसाले अर्थोपेडिक सर्जन, हाड जोर्नीको विशेषज्ञ हुनुहुन्छ। शिक्षण अस्पताल महाराजगंजमा प्रोफेसर हुनुहुन्छ। विद्यार्थीहरूलाई पढाउनुहुन्छ र रोगीहरूको सेवा गर्नुहुन्छ। डाक्टर केसीको विशेषता के छ भने उहाँ 24 घण्टामा अधिकांश समय शिक्षण अस्पतालमै व्यस्त रहनुहुन्छ। उहाँको क्वार्टर पनि त्यहीँ छ। बिहान 7 बजे ड्युटीमा आउनुहुन्छ र बेलुका 8 नबजिकन 9 नबजिकन निस्किनुहुन्न त्यहाँ। त्यति मात्र होइन, उहाँले आफूले पाउने तलबबाट 8-10 हजार आफूलाई दाल भात खानुको निम्ति जोगाएर बाँकी सबै रकम जम्मा गर्नुहुन्छ र वर्षमा 2 पटक नेपालको कुनै जिल्लामा गएर, कुनै दुर्गम स्थानमा गएर त्यहाँ रहेका चिकित्सा कर्मीहरूलाई, हेल्थ असिस्टेन्टहरूलाई अर्थोपेडिक सर्जरी वा तत्सम्बन्धी केही थोर बहुत ज्ञान दिनुहुन्छ र आफ्नो तलबबाट जोगाएर राखेको पैसाले औषधि मूलो किनेर गाउँका गरिब जनताहरूलाई बाँड्नुहुन्छ। त्यहाँ कुनै बिरामीको हालत अत्यन्त खराब रहेछ, गरिबीले गर्दा उसलाई अप्ठ्यारो परेको रहेछ भने शिक्षण अस्पतालमा ल्याउने व्यवस्था मिलाएर त्यहाँ निशुल्क उपचारको व्यवस्था गर्ने तर्फ पनि सकभर प्रयत्न गर्नुहुन्छ। डाक्टर गोविन्द केसीको जिब्रो चाहिँ त्यति चल्दैन। अन्तर्वार्ताको निम्ति अनुरोध गर्दा उहाँले मलाई भन्नुभयो, विजयजी मलाई बोल्नै आउँदैन, टेलिभिजनमा के बोलौँ, यसै कारणले गर्दाखेरि म मिडियाबाट अलिकति परै बस्छु। मैले उहाँलाई जवाफ दिएँ, डाक्टर साहब, केही मानिसका कामहरू नै यति बोलेका हुन्छन्, केही मानिस आफ्नो कर्तव्य र आफ्नो कामबाट नै यति बढी बोलिरहेका हुन्छन् कि उनीहरूले हामी जस्तो जिब्रो चलाइराख्नुपर्ने कुनै आवश्यकता नै हुँदैन। आदरणीय दर्शकहरू, म यहाँहरूको सेवामा सगौरव प्रस्तुत गर्दछु डाक्टर गोविन्द केसी र उनको रोमाञ्चकारी जीवन कहानीलाई, जसबाट तपाईँ हामी सबैले थोर बहुत प्रेरणा लिन सक्छौं। डाक्टर साहब नमस्कार।
हजुर नमस्ते विजयजी, अनि धन्यवाद मलाई यहाँ बोलाएर के बोल्ने मौका दिनुभएकोमा।
धन्यवाद त हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँ जस्तो मानिस हाम्रो स्टुडियोमा आउनु हाम्रो लागि खुसी र गौरवको कुरा। डाक्टर साहब, धेरै मानिसहरूले भन्छन् तपाईँ आफ्नै किसिमको चारित्रिक विशेषता बोकेको चिकित्सक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। तपाईँलाई बाल्यकालदेखि नै चिकित्सक बन्ने रहर थियो कि जिन्दगीले तपाईँलाई दौडाउँदा दौडाउँदा त्यहाँ?
दौडाउँदा दौडाउँदा एक्ज्याक्टली बाल्यकालमा चिकित्सक बन्ने कुनै उनी थिएन।
दुई किसिमका मानिसहरू हुन्छन् नि संसारमा।
हजुर हजुर
एक किसिमका मानिसहरू म यो जिन्दगीमा अगाडि गएर यो बन्छु भनेर निर्दिष्ट लक्ष्य राखेर हिँडिराखेका हुन्छन्।
हजुर हजुर
अर्को थरीका मानिसहरूलाई जिन्दगीले यता उता यता उता लैजाँदा लैजाँदा एउटा ठाउँमा पुर्याइदिन्छ, होइन?
हजुर
तपाईँलाई चाहिँ त्यसरी ल्याएको।
हजुर हजुर
जिन्दगीले तपाईँलाई दौडाउँदा दौडाउँदा चिकित्सक बनाएको भए तापनि चिकित्सक भइसकेपछि चाहिँ तपाईँका बानीहरू अथवा अद्भुत छन् भनेर बताउँछन्
हजुर।
मानिसहरू।
अब मलाई आफूलाई चाहिँ अद्भुत जस्तो लाग्दैन। मैले एउटा चिकित्सकको चाहिँ कर्तव्य र काम निर्वाह गरिरहेको छु जस्तो लाग्छ। र कुनै चाहिँ असाधारण खालको कामहरू त्यस्तो गरे जस्तो मलाई लाग्दैन। म एउटा साधारण चिकित्सक हुँ र मैले आफूलाई सन्तुष्टि हुने, सेटिस्फ्याक्सन हुने काम चाहिँ गरेको जस्तो लाग्छ।
अद्भुत बानीहरूको कुरा गर्दा एक त तपाईँलाई हामीलाई भेटाउनै मुस्किल, तपाईँ मोबाइल बोक्नुहुन्न होइन?
मोबाइल राखेको छैन मैले।
किन?
बोक्ने होइन कि राखेकै छैन, मोबाइल छैन।
मोबाइल छैन नि तपाईँसँग? किन?
किन भनेदेखि अब कम्युनिकेसनको लागि चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कम्युनिकेसन भनेको बिरामीसँग, बिरामीको उपचारसँग हो। म अस्पतालभित्रै बस्छु, क्वार्टरमा बस्छु, अनि मोस्ट अफ टाइम हस्पिटलभित्रै हुन्छु। अनि त्यसपछि मलाई चाहिँ सबैलाई थाहा हुन्छ यो यति बजी यो के अरे डाक्टर केसी त्यहाँ हुन्छ भन्ने थाहा हुन्छ। कन्ट्याक्ट गर्न के गाह्रो पनि छैन। त्यस कारणले गर्दाखेरि मैले मोबाइल ल्याएको छैन।
तपाईँ लगभग हरेक घन्टा 24 घन्टामा टिचिङ अस्पतालभित्रै हुनुहुन्छ?
हजुर, म क्वार्टर पनि त्यही प्रिमाइजेसमै छ, म त्यही नै हुन्छु। म 8-9 बजेपछि म क्वार्टरमा हुन्छु, बिहान 7 बजीदेखि हस्पिटलमै हुन्छु म। र अरू बेला कुनै बेला इमर्जेन्सी केसहरू, इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ, पेसेन्ट हेर्नुपर्ने हुन्छ, त्यो बेला म हस्पिटलमै हुन्छु, राति होस् बिहान होस्।
तपाईँ बिहान कति बजे अस्पताल जानुहुन्छ?
म 4 बजी पुग्छु।
कति बजे अस्पतालबाट निस्किनुहुन्छ?
कहिले 7:30, 7, 7:30, कहिले 8 हुन्छ, कहिले 8:30 पनि हुनसक्छ। त्यो यो चाहिँ निर्भर गर्छ कि त्यो दिन केही मेरो
तपाईँ सरदर 12 देखि 14 घन्टासम्म अस्पताल बस्नुहुन्छ, शिक्षण अस्पताल
हजुर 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 हजुर
महाराजगञ्जमा।
हजुर।
तपाईँको क्लिनिक छ?
छैन, मेरो क्लिनिक छैन,
तपाईँलाई क्लिनिक गर्ने विचार आएन?
कहिले पनि आएन विचार।
किन?
त्यसको म चाहिँ मलाई पनि आन्सर थाहा छैन किन भन्ने कुरो। मलाई आन्सर थाहा छैन वास्तवमा भनेको। मैले कहिले पनि दिमागमा आउँदैन मैले क्लिनिक गर्छु भनेको। मेरो फेरि अस्पतालको जुन छ नि काम छोडेर यदि क्लिनिकमा हो भने त 5 बजे पनि निस्किनु पऱ्यो, 4 बजे पनि निस्किनु पऱ्यो। अनि त्यस कारणले गर्दाखेरि त्यो गर्दाखेरि मेरो मनले मानेन वास्तवमा भन्ने भनेदेखि। फेरि अर्को कुरो के छ भनेदेखि म बिचबिचमा के अरे दुर्गम जिल्लामा हुनु, नेपालको विभिन्न जिल्लामा गइरहेको छु म। अनि फेरि म यदि क्लिनिकमा बस्यो भने के हुन्छ भनेदेखि त्यो क्लिनिकको मान्छेहरूले त म गएको बेलामा त उपचार पाउँदैन। अनि त्यो गऱ्यो भनेदेखि एउटा धोका जस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पनि होला।
नेपालका अधिकांश डाक्टरहरू क्लिनिकमा जान्छन् नि अस्पतालको ड्युटी गर्दा गर्दै, उनीहरूलाई क्लिनिक गएर चलेकै छ, तपाईँले पनि गरेको भए हुन्थ्यो जस्तो लाग्दैन?
हजुर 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 हजुर। मेरो होइन त्यो त अवश्य चाहिँ उहाँहरूले जानुभएको छ, उहाँहरूले पनि सेवा गर्नुभएको छ अवश्य नै। जसले पैसा तिर्न सक्छन् उहाँहरूको सेवा गर्नुभएको छ, त्यो पनि एउटा एक प्रकारको सेवा नै हो। तर मेरो प्राथमिकतामा चाहिँ प्राथमिकता परेन यो।
क्लिनिकमा पनि सेवा गर्नेले सेवा गरेकै हुन् होइन, त्यसलाई हामीले कुनै तल्लो नजरले हेर्नुपर्ने कुनै आवश्यकता छैन।
गरिरहेको छ अवश्य,
तर अचम्म के लाग्छ भने आजभोलिको जस्तो उपभोक्तावादी समाजमा
अवश्य। हजुर
यस्ता चिकित्सकहरू पनि हाम्रो समाजमा छन् जो क्लिनिक नगइकन बाँकी समय पनि अस्पतालमै दिइराखेका छन्।
हजुर।
तपाईँको मनमा आएन म यो समयमा क्लिनिक गयो भने अलिकति मेरो आर्जन बढी हुन्छ भनेर?
त्यो मेरो कहिले पनि मेरो उसमा आएन, मेरो सोचाइमा कहिले पनि आएन।
किन? सोचेर जवाफ दिनुहोस् त।
किन एउटा कुरो के छ भनेदेखि मेरो चाहिँ पहिलो कुरो त आवश्यकता एकदमै कम छ, आवश्यकता नि धेरै नै कम छ। अब र मैले चाहिँ क्लिनिक गरौँला, पैसा कमाउला, त्यो गरौँला भन्ने मेरो सपनामा पनि छैन र मेरो वास्तवमा प्राथमिकता पनि भएन। र दोस्रो कुरो चाहिँ मैले अघि नै भनिसकेँ, म चाहिँ हस्पिटलभित्रै चाहिँ काम गरेर नै म चाहिँ मलाई सन्तुष्टि मिल्छ।
आवश्यकता कम छ भन्नाले कस्तो? तपाईँको विवाह भएको छ?
अब जस्तो भने छैन, म सिङ्गल हो,
बालबच्चा केही छैन?
सिङ्गल भइसक्यो, I never married.
कहिलेकाहीँ हामी कस्तो सिली क्वेसन्सहरू सोध्छौँ कि टेलिभिजनमा।
हजुर
तर विदेशतिर त विवाह नभए पनि बालबच्चा हुने हुन्छ नि होइन?
हजुर, त्यो हुन्छ, हजुर हो नि, हजुर
खैर नेपालको परिप्रेक्ष्यमा यो प्रश्न सिली हो। तैपनि सिङ्गल डाक्टर्सहरू धेरै छन्।
हजुर।
तपाईँको नजरमा पैसाको जीवनमा के महत्व छ अथवा के छैन? पैसा के हो र के होइन?
पैसा होइन, पैसा त अब भनौँ न जरुरत पर्छ। अब जिउनलाई पनि लाइफलाई अगाडि बढाउँदै के अरे पैसाको जरुरत पर्छ। तर पैसा चाहिँ धेरै कमाएर नि त्यसबाट सन्तोष नै हुन्छ भन्ने कुरो चाहिँ पैसाले सन्तोष चाहिँ किन्छ भन्ने मलाई लाग्दैन। सन्तोष आफूलाई मलाई हामीलाई पनि किन्दैन, हामीलाई पनि दिँदैन र अरूलाई पनि दिन्छ जस्तो मलाई लाग्दैन कि पैसा भएर पैसालाई कसैलाई दिएर आफ्नो बनाउन सकिँदैन र त्यसबाट हामीले आफूले सन्तोष पनि लिन सकिँदैन। अनि मलाई त्यस्तो लाग्छ। र पैसा चाहिँ मैले कहिले पनि मेरो पैसाकोमा चाहिँ पैसा कमाउनुपर्छ भन्ने मेरो कहिले दिमाग पनि आएन र मेरो प्राथमिकतामा परेन साँच्चै भन्ने भनेदेखि। र जुन चाहिँ अब पैसा नलिकन यदि कसैको सेवा गर्छ भने त्यसमा जति आनन्द हुन्छ, पैसा लिएर सेवा गरेको त्यति आनन्द चाहिँ मैले पाउँदैन जस्तो मलाई त्यो लाग्छ। किनभने पैसा लिएर मैले कहिले पनि सेवा गरेको छैन अनि भनिसकेपछि अनि त्यसमा कति आनन्द हुन्छ मलाई थाहा छैन, तर पैसा नलिकन जुन सेवा गरिन्छ त्यसमा जुन आनन्द हुन्छ त्यो चाहिँ त्यो अनुभूति चाहिँ वर्णन गर्न सकिँदैन कि जुन अनुभूति हो।
ए, तपाईँको जिन्दगीमा प्राथमिकताहरू निर्धारित गर्नु पर्यो भने 1 2 3 गरेर भन्नु पर्यो भने कसरी निर्धारित गर्न सक्छौँ हामी?
हजुर, प्राथमिकता मैले मेरो चाहिँ के छ भनेदेखि जति समय छ नि, जति समय म अब के अरे मेरो डेली एक्टिभिटी जुन छ नि त्यो बेला समय बाहेक सुत्ने भयो, खाना बिहान बिहान खाने, उस बेला खाने, त्यो बाहेक चाहिँ नि जति समय चाहिँ यदि बिरामीहरूको सेवामा चाहिँ आफूले उ गर्न सकिन्छ, समय सदुपयोग गर्न सकिन्छ, अनि त्यो चाहिँ सबैभन्दा त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र म चाहिँ पछि गएर म जस्तो भनौँ रिटायर भइसकेपछि पनि नि सेवा गर्ने मौका चाहिँ पाइराखौँ, पछिसम्म नमरुन्जेलसम्म सेवा गर्ने मौका चाहिँ पाइराखौँ भन्ने चाहिँ मेरो इच्छा चाहिँ त्यो छ।
तपाईँको 1 नम्बरको प्राथमिकता सेवा हो, होइन?
एक्ज्याक्टली।
2 नम्बरको
दुई नम्बरको मेरो चाहिँ मेरो विद्यार्थीहरू जुन छ नि, स्टुडेन्टहरू हुनुहुन्छ है, मेडिकल स्टुडेन्टहरूलाई चाहिँ उनीहरूलाई चाहिँ one of the best student in the world बनाउन कसरी सकिन्छ र मेरो इन्स्टिच्युटलाई के अरे सेन्टर अफ एक्सलेन्स कसरी बनाउन सकिन्छ, त्यो मेरो प्राथमिकता पर्छ।
मेडिकल साइन्सको स्टुडेन्टहरू, 3 नम्बरमा तपाईँको प्राथमिकता
3 नम्बरको प्राथमिकतामा त
छँदै छैन।
छैन, होइन, मैले नसम्झाउन सक्छ।
ए, तपाईँको निम्ति सेवा शिक्षा सेवा शिक्षा त्यसैमा घुमिरहेको छ जिन्दगी।
हजुर हजुर हजुर।
पैसा चाहिँ तपाईँको जिन्दगीको प्राथमिकतामा कहाँनिर पर्दो रहेछ?
पैसा चाहिँ पैसाको के छ भनेदेखि नि, जस्तो म त के अरे वर्षको दुईचोटि चाहिँ छुट्टी लिएर, दुई दुई हप्ताको छुट्टी लिएर दुर्गम जिल्लाहरूमा गएर चाहिँ त्यहाँका हेल्थ वर्करलाई, म त हाड जोड्ने विशेषज्ञ हो, हाड जोड्ने सम्बन्धी साधारण जानकारी चाहिँ उहाँहरूसँग सेयर गर्छु। त्यो गर्नुको कारण चाहिँ के छ भनेदेखि साधारण हाड जोड्नेको बिरामी बिमारीहरूलाई उहाँहरूले आफैले लोकल स्थानीय लेभलमा उपचार गर्न सकुन् र अलिक कम्प्लिकेटेड केसहरूलाई चाहिँ प्राथमिक उपचार ठिकसँग गर्न सक्यो भनेदेखि कम्प्लिकेसन कम हुन्छ।
गाउँघरमा।
त्यो चाहिँ म उहाँहरूसँग चाहिँ यो सेयर गर्न के अरे चाहन्थेँ र त्यस कारणले गर्दाखेरि वर्षको दुईचोटि म छुट्टी लिएर दुर्गम जिल्लामा जान्छु। त्यो बेला जाँदाखेरि त यो सबै मेरो इनिसिएसनमा हो, मेरै खर्चमा हो सबै कुरो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यदि पैसा नभएको भएदेखि म त्यसरी जान पनि सक्दैन थिएँ।
ए, तपाईँ आफ्नो खर्चमा वर्षमा दुईचोटि चाहिँ जिल्लाहरू जानुहुन्छ, दुर्गम जिल्ला।
आफ्नो खर्चमा हजुर जान्छु, हजुर दुर्गम जिल्लाहरू जान्छु।
तपाईँले कतिवटा जिल्ला घुम्नुभयो नेपाल?
म घुम्नु त 75 जिल्ला घुमिसकेको छु र मैले यो जुन प्रोग्राम गरेको छु नि, जो सिकाउने अथवा नलेज सेयर गर्ने यो चाहिँ, र त्यो सँगसँगै के हुन्छ भनेदेखि म गएको जिल्लामा हाड जोड्ने सम्बन्धी अरूको बिरामी आयो भने उनीहरूलाई निःशुल्क उपचार गर्ने र कोही चाहिँ अब अलिकति के अरे कम्प्लिकेटेड केस छ, काठमाडौँ ल्याएर अपरेसन गर्नुपर्ने छ भनेदेखि उनीहरूलाई यहाँ ल्याएर फ्री हाम्रो यसमा फ्री बेडको पनि छ, के अरे फ्री उपचार गर्ने व्यवस्था पनि छ हाम्रो शिक्षण अस्पतालमा, अनि उनीहरूलाई त्यो चाहिँ गर्ने गर्छु।
त्यो
र त्यस कारणले गर्दा दुइटै हुन्छ। म जिल्लामा जाँदाखेरि हेल्थ वर्करसँग चाहिँ नलेज सेयर गर्ने है। र दोस्रो कुरो चाहिँ त्यहाँ आएका बिरामीहरूलाई चाहिँ म उपचार गर्छु र कसै त्यही गरिबहरू जस्तो छ कम्प्लिकेटेड केस उपचार हुन्छ तिनीहरूलाई यहाँ डाकेर उहाँलाई फ्रीमा उपचार गर्ने व्यवस्था पनि गर्छु, आफैले अपरेसन गर्ने आफैले पनि गर्छु, सबै गर्छु। अनि त्यस कारणले गर्दाखेरि त्यो यस्तो चाहिँ मैले झन् झन् 55 देखि 60, मलाई याद छैन, 60 जिल्ला जतिमा चाहिँ यो प्रोग्रामहरू गरिसकेँ कि कति ठाउँमा त दोहोऱ्याएर पनि गरेँ, कति ठाउँमा छैन, आफ्नो खर्चमा।
यो काम तपाईँ आफ्नो खर्चमा गर्नुहुन्छ?
हजुर,
कति वर्षदेखि यो काम गर्दै हुनुहुन्छ?
यो 17 वर्षदेखि।
कति खर्च लाग्छ यो गर्न?
मैले वास्तवमा साँच्चै नै खर्चको हिसाब राखेको छैन मैले, छैन।
हिसाब गर्नुभएको छैन। यसको खर्चको स्रोत चाहिँ के?
सोच्छ भयो जस्तो भनौँ न, म त तलब मेरो मैले भनिहालेँ, मेरो के अरे चाहिँ आवश्यकता भनेको मिनिमम छ।
मिनिमम भन्नाले के हामीलाई बताउनुहोस् न।
अब म भनौँ न, अब म खाने मेरो तलब चाहिँ बेसिक स्यालेरी चाहिँ प्रोफेसर भएको हुनाले गर्दाखेरि 31,000 कि 32,000, म ठिक त्यो पनि थाहा छैन कि।
जस्तो तपाईँको तलब कति छ? ठिकै छ, 31-32 हजारको आसपासमा छ।
हजुर हजुर हजुर। अनि त्यसपछि एलाउन्सेसहरू छ, त्यो गरेर त्यही 50 भन्ने छ।
50,000 जति तपाईँको उसमा आउँछ,
त्यो आउँदैन त्यसमा, त्यो काटीभरि गर्दाखेरि 35 देखि 37,000 जति आउँछ हातमा, हात वर्ष।
37,000 तपाईँको हातमा आउँछ होइन?
हजुर हजुर।
अब तपाईँको खर्च कति छ यसमा?
मेरो जस्तो भनौँ न, मेरो चाहिँ मन्थली खर्च भनेको के हो, खानामा हो, खानामा हो। अब लत्ता कपडा भनेको वर्षमा एकचोटि हार्डली किनिन्छ होला होइन, त्यस कारणले गर्दाखेरि बेसी म्याक्सिमम् र कहिलेकाहीँ अब हेल्प गर्नुपर्ने हुन्छ, त्यो पनि यहाँ पनि हुन्छ नि।
हेल्पको पाटो अहिले छोडिदिनुहोस्, तपाईँको आफ्नो खर्च।
अनि त्यो होइन, मैले भनेको त्यो चाहिँ गर्दाखेरि चाहिँ मेरो खर्च त्यही होला 8,000 देखि 10,000 होला महिनाको।
ए,
मैले हिसाब गरेको छैन, हेर्नुहोस् कति खर्च हुन्छ मलाई थाहा छैन वास्तवमा, अनेस्टली स्पिकिङ कति वर्ष खासो खर्च छैन खासै
तर खासै खर्च छैन। लुगा कतिवटा छ तपाईँको? कति किन्नुहुन्छ वर्षमा?
कतिको किन छ अहिले म एक दुई वर्ष दुई तिन वर्ष चाहिँ मैले नयाँ लुगा त किनेको छैन,
2 वर्षदेखि नयाँ लुगै किनेको छैन एउटा पनि?
नयाँ लुगा किनेको छैन अहिले, छैन।
यो तपाईँले लगाइरहेको सर्ट कति पुरानो हो?
यो 5 6 6 7 वर्ष भयो होला कि,
अनि यो प्यान्ट,
यो पनि झन् त्यति नै भयो होला।
अनि घडी?
यो घडी 5 वर्ष भयो कि, हेर्नुहोस् यो ऊ पनि छैन।
ए हो, बिचरा पछाडि पनि रहन्छ
तर काम त गरिरहेछ नि, समय दिइरहेछ होइन।
हो नि,
हजुर
समय दिइरहेछ। यही घडी हेरेर तपाईँले कयौँ नेपालीलाई जीवन दिनुभएको छ।
हजुर
ए, अनि तपाईँको जो त्यो त्यही 25-30 हजार जे जति बच्छ त्यो पैसाले तपाईँले गाउँघरमा गएर सेवा गर्नुहुन्छ।
बच्चा। हजुर हजुर।
तपाईँको काममा कुनै मानिसले सहयोग गर्न आएको छ?
सहयोग गर्न त भन्छ सबै मान्छेले होइन पऱ्यो भने हामी सहयोग गर्छौँ भनेर धेरैले भन्नुभएको छ, तर मुखले होइन त्यो नभन्नु, सायद उहाँको इच्छा पनि थियो, इच्छा पनि होला, तर बाध्यता मैले सहयोग गरेँ,
मुखले तपाईँले सहयोग हामीले यसलाई सोधौँ, के तपाईँले सहयोग खोज्नु भएको छ?
मैले सहयोग खोजेको छैन, हजुर खोजेको छैन।
खोजेकै छैन होइन? कसैले तपाईँलाई सहयोग गर्यो भने लिनुहुन्छ कि त्यो पनि लिनुहुन्न?
म मल दिन्न त,
ए, किन?
किनभने आफूले कमाएको पैसा खर्च गरेर नि कसैलाई सेवा दिनुमा त्यसमा मैले भनिहालेँ जति आनन्द छ नि, त्यो अरूसँग लिएर गएको पैसाले त्यो चाहिँ जति आनन्द। तर एउटा कुरो के छ भनेदेखि जस्तो कहिलेकाहीँ चाहिँ मेरो भाइहरूसँग चाहिँ मसँग पैसा हुँदैन होइन, जस्तो मानिलिउँ, जस्तो म त बिचबिचमा चाहिँ के अरे विदेशमा पनि डिसास्टर भयो भने म विदेशमा जान्छु, जाँदाखेरि
ए, विदेशमा दैवी प्रकोप आउँदाखेरि पनि जानुभएको छैन?
जान्छु। अनि त्यो बेलामा चाहिँ हजुर म चाहिँ के छ भनेदेखि पहिला 2001मा भूकम्प गयो गुजरातको भुजमा, त्यहाँ म आफ्नै खर्चले गएँ, 3 हप्ता भोलिन्टियर गरेर आएँ है।
तपाईँ एकचोटि हाइटी जानुभयो होइन त्यहाँ?
अनि त्यसपछि पाकिस्तानमा 2005मा ठुलो भूकम्प गयो, यो चाहिँ नर्थ वेस्ट फ्रन्टियर र काश्मीरको बिचमा, अनि त्यहाँ पनि मैले 2.5 हप्ता सेवा गरेर आएँ।
हो, काश्मीरको एरियामा
त्यसपछि 2008मा बर्मामा चाहिँ यो साइक्लोन नर्गिसबाट ठुलो साइक्लोन गएर चाहिँ 2.5 लाख मान्छे मरे, त्यसमा पनि मैले 10-12 दिन जति सेवा गरेर आएँ। त्यसपछि 2010मा हेटीमा ठुलो भूकम्प गयो, त्यहाँ मैले 3 हप्ता सेवा गरेर आएँ। अनि त्यसपछि 2011मा चाहिँ पाकिस्तानमा ठुलो सुपर फ्लड, पाकिस्तानको नि बाढी आएको थियो, जो अनि पाकिस्तानको 20% भाग चाहिँ डुबानमा थियो, अनि त्यहाँ गएर मैले 2 हप्ता जति अनि गरेर आएँ।
बाढी आएको
तर चाहिँ मैले उसको के अरे जस्तो पाकिस्तान भूकम्प गएको बेलामा चाहिँ म जान लाग्ने बेलामा मेरो साथीहरूले चाहिँ ती हामीसँगै छौँ, उहाँहरू चाहिँ आम्डामा हुनुहुन्थ्यो, उहाँहरूले म चाहिँ टिकट लिन गएको थिएँ र भिसा लिन गएको थिएँ, त्यो बेलामा हामीसँगै गइदेऊ न भने उनीहरूले गएर त्यो बेला उहाँहरूले को चाहिँ स्पोन्सर उहाँले भयो गर्नुभयो होइन, नत्र त मैले सबै चाहिँ आफ्नै पैसामा गएँ।
थियो। तपाईँ काहीँ विश्वको जुनसुकै ठाउँमा यस्तो दैवी प्रकोप लाग्यो भने सकेसम्म आफै गएर त्यहाँ सेवा पनि गर्नुभएको छ।
हजुर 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 हजुर। अनि त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ मेरो भाइहरूले छ नि, भाइहरूसँग चाहिँ मद्दत लिन्छु भनौँ न।
भाइहरू के गर्नुहुन्छ?
एकजना भाइ कान्छो भाइ वकिल छन्, अनि माइलो भाइ चाहिँ लेखा अधिकृत छन्।
ए, तपाईँले संस्थागत मद्दत यस्तो कसैबाट लिनुभएको छ?
कसैले मैले
लिने विचार पनि छैन।
म विचार छैन।
किन? तपाईँलाई कसैले मद्दत गर्यो भने तपाईँको काम अझ विकसित हुन सक्छ कि?
होइन, त्यो हुन सक्छ होला भन्छु म, हुन सक्छ होला, तर निश्चित छैन। तर मैले चाहिँ त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने म जुन स्वच्छन्द रूपमा आफूले चाहेको बेलामा आफूले चाहेको ठाउँमा चाहिँ म जुन गएर सेवा दिन सक्छु, त्यो अरूको सहयोगमा सहयोग भयो भनेदेखि के हुन्छ भनेदेखि निकै नै बन्धनदेखि लिएर बाधादेखि लिएर के के यो सबै कुरो जोडिएको हुन्छ। र अरू मैले भनेपछि म आफ्नो पैसा खर्च गरेर सेवा गरेँ भने जुन आनन्द मिल्छ नि, त्यो अरूसँग के अरे अरू चाहिँ एजेन्सीहरूसँग पैसा लिएर त्यो गरेको त्यो हुँदैन कि वास्तवमा, त्यो हुँदैन। त्यो मेरो सोचाइ चाहिँ त्यो हो।
तपाईँले टिचिङ अस्पतालमा आउने बिरामीलाई त सेवा गरि नै रहनु भएको छ, त्यसबापत जे तलब पाउनुहुन्छ त्यसबाट खर्च कटाएर जोगाएर तपाईँ जिल्ला जिल्लामा पनि जानुहुन्छ होइन?
हजुर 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 हजुर। जिल्ला जिल्ला र परे जस्तो विदेशमा पनि डिसास्टर भएको बेलामा त्यही पैसा जोगिएको पैसाहरूलाई खर्च गरेर जान्छु।
डाक्टर साहब, यो संसारमा अनन्य प्रकारका सुखहरू छन् होइन, अनन्य प्रकारका दुःखहरू पनि छन्।
हजुर हजुर
अनन्य प्रकारका सुखहरूमध्ये मानिसहरूले भन्छन् कि आफूलाई अलिकति कम गरेर असहायलाई मद्दत गर्नु जस्तो ठुलो सुख केही पनि छैन भनेर।
हजुर हजुर हजुर
हामीले त यो सुनेको मात्रै हो होइन, मैले त त्यो लक्ष्मीप्रसाद देवकोटाको कविता पढेको मात्रै हो भन्छ नि होइन, कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो भनेर।
हजुर हजुर हजुर
तपाईँले त त्यो गरिराख्नु भएको छ, अनुभूत गरिराख्नु भएको छ। यो कस्तो अनुभूति हुँदो रहेछ मानिसलाई? सुख त अनेक किसिमका छन् नि होइन।
हजुर
तपाईँले क्लिनिक राखेर पैसा बढी आम्दानी गरेर
हजुर
मोज गरेर तपाईँ जुन प्रोफेसनमा हुनुहुन्छ, अर्थोपेडिक सर्जरी भनेको एउटा चल्ने ब्रान्च हो,
हजुर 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 हजुर
यो कुनै नचल्ने ब्रान्च होइन नि।
होइन, चल्ने मान्छे।
It has a scope in the city होइन।
हजुर
त्यो नगरेर जुन काम गरिराख्नु भएको छ नि,
हजुर।
त्यसले के अनुभूत गराउँदो रहेछ? हामीले त सैद्धान्तिक रूपमा मात्रै बुझ्न सक्छौँ हामी जस्तो मानिसले, तर तपाईँले त्यसलाई व्यावहारिक रूप देखाउनु।
त्यो वर्णन गर्न गाह्रो छ वास्तवमा। म चाहिँ अनि त्यसले कस्तो अनुभूति गर्छ भन्ने कुरो नि वर्णन गर्न गाह्रो छ कि वर्णन गरेर त्यसलाई चाहिँ के भन्ने, अब एउटा शब्दमा अथवा एउटा सेन्टेन्समा त्यसलाई एक्सप्रेस गर्न गाह्रो छ कि त्यो अनुभूति त्यही परिस्थितिमा कोही जान्छ भने भन्छ ओ यो अनुभूति छ भन्ने कुरो न त अलिक गाह्रो हुन्छ।
ए,
हजुर
बडा गजब चिज भन्नु होइन, कसैलाई सेवा गरे बापत,
हजुर हजुर
निस्वार्थ सेवा गरे बापत के पाइन्छ भन्ने अनुभूति शब्दमा वर्णन गर्न गाह्रो छ।
हजुर गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
त्यो अनुभूति थाहा पाउनुको निम्ति आफूले एकचोटि गरेर हेर्नु पर्यो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
ए,
मलाई त्यस्तो लाग्छ।
गरिबलाई असहायलाई मद्दत गरेपछि के हुन्छ भन्ने चिज सैद्धान्तिक रूपले भनेर नसकिने रहेछ नि, गरेर हेरेपछि मात्रै थाहा पाउँछ।
हजुर हजुर गरेर थाहा हुन्छ।
बडा गजब चिज भन्नु होइन, कसैलाई सेवा गरे बापत,
हजुर हजुर
निस्वार्थ सेवा गरे बापत के पाइन्छ भन्ने अनुभूति शब्दमा वर्णन गर्न गाह्रो छ।
हजुर गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
त्यो अनुभूति थाहा पाउनुको निम्ति आफूले एकचोटि गरेर हेर्नु पर्यो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
ए,
मलाई त्यस्तो लाग्छ।
अब फेरि यहाँनिर एउटा प्रश्न के उठ्छ भने नि डाक्टर साहब, यो संसारमा यति धेरै दुखी छन्, यति धेरै रोगीहरू छन् होइन, तपाईँले त त्यसमध्ये एउटा सानो फ्र्याक्सनलाई मात्रै सेवा गर्न सक्नुहुन्छ।
हजुर एक्ज्याक्टली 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 हजुर
त्यसले स्थितिमा कुनै तात्विक अन्तर ल्यायो अथवा ल्याएन भन्ने प्रश्न तपाईँको मस्तिष्कमा उठ्छ वा उठ्दैन?
डेफिनेटली उठ्छ, डेफिनेटली उठ्छ। र अर्को कुरो त्यसले कुनै परिवर्तन ल्यायो भन्ने कुरो नि मेजर गर्ने ऊ पनि छैन। चाहिँ कुनै के भन्नु अब कुनै उपाय पनि छैन वास्तवमा भन्यो भनेदेखि भनौँ न कुनै स्ट्याटिकल उसले चाहिँ नि यसले कतिको चाहिँ परिवर्तन ल्यायो भन्ने कुरो गाह्रो छ। त्यो एउटा चाहिँ ऊ गर्न सक्ने हो कि त्यसलाई चाहिँ महसुस गर्न सक्ने मात्रै हो, अनुभूति गर्न सक्ने मात्रै हो।
अनुभूति ए कमसे कम तपाईँ जस्ता मानिसको उपस्थितिले एकजना भए पनि दुखी घट्यो नि होइन पृथ्वीमा, त्यो अनुभूति भयो नि होइन?
हजुर
अथवा दुईजना अथवा चारवटा अथवा 10वटा अथवा 5वटा अथवा 100वटा 1000वटा, एउटा मानिसले गर्न खोज्यो भने गर्न त सक्दो रहेछ नि होइन?
हजुर, त्यसै भन्नुभयो। हजुर हजुर, डेफिनेटली, हजुर एक्ज्याक्टली, हजुर हजुर हजुर
त्यसको केही प्रभाव त हुँदो रहेछ नि होइन? यहाँ दुई किसिमको कुराहरू आउँछन् कि सेवाको विषयमा कुरा गर्दा।
हजुर हजुर,
एक थरीले हामीलाई आएर के भन्छन् भने म एकजनाले गरेर के हुन्छ र भन्छ कि,
अच्छा, हजुर
अर्को भनाइ पनि छ एकजनाले गरेर के पो हुँदैन र भन्छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यो चाहिँ ठिक हो।
के
अनि के चाहिँ हुन सक्दैन भन्ने कुरो के छ भनेदेखि सबैले चाहिँ म एकजनाले गरेर के हुन्छ र भनेर सबैले भनिदियो भनेदेखि त कहिले पनि त केही हुँदैन नि। कसैले केही गर्नुपर्छ, definitely it makes a difference, lot of difference. अनि त्यस्तो सबैले गर्न थाल्यो भनेदेखि नि त्यो डिफरेन्स अवश्य हुन्छ।
म एकजनाले गरेर के पो हुँदैन र भन्ने स्कुलबाट चाहिँ तपाईँ आउनुहुन्छ होइन?
हजुर, डेफिनेटली म आफूमा विश्वास राख्छु र म आत्मविश्वास त मैले चाहिँ काम गर्नु छु। म चाहिँ मलाई लाग्छ मैले जे काम गरिरहेको छु राम्रो काम गरिरहेको छु र जायज एउटा चाहिँ काम गरिरहेको छु भनिसकेपछि र त्यसमा चाहिँ आत्मविश्वास मलाई चाहिँ पूर्ण आत्मविश्वास रूपमा काम गर्छु भने चाहिँ सफलता डेफिनेटली हुन्छ र चाहिँ it makes change, lot of difference and changes पनि हो।
एउटा बिन्दुमा आएर त फरक पर्छ नि होइन?
डेफिनेटली फरक पर्छ।
तपाईँलाई देखेर तपाईँले त्यो शिक्षा दिने हेल्थ असिस्टेन्टले एक किसिमको व्यवहार गर्छ, त्योभन्दा तल त्योभन्दा तल होइन?
एक्ज्याक्टली।
त्यसपछि
अहिले मैले शिक्षा दिने त हाम्रो चाहिँ स्टुडेन्ट मेडिसिनमा त यसो अहिले त स्टुडेन्टको ऊ छैन, जस्तो भन्नु एमबिबिएस स्टुडेन्टहरू भए र पोस्ट ग्रेजुएसनका स्टुडेन्टहरू भए त्यहाँदेखि अनि उनपछि डक्टर भनौँ एउटा डक्टर बन्ने भए, अर्को ग्रुप चाहिँ डक्टरै हुन्, अब स्पेसल डिग्री गर्दैछन्। अनि उनीहरूको लागि पनि एउटा के हुन्छ भनेदेखि कतिले त मेरो काम मन पराउँछन् होला नि भने सायद उनीहरूले पनि केही हदसम्म चाहिँ मेरो उसलाई चाहिँ उनीहरूले अगाडि बढाइदियो भनेपछि उनीहरूको लाइफमा त्यो पनि त केही हो नि आखिर, होइन र?
हो नि, तपाईँको व्यक्तित्वका अथवा तपाईँको विचारधाराका तपाईँको सोचाइका केही अंश भए पनि तपाईँका विद्यार्थीहरूमा छरिन्छ होला नि,
हजुर हजुर हजुर
एउटा बाटो यस्तो पनि छ है भनेर।
हजुर
डाक्टर साहब, तपाईँ आफ्नो कामको सिलसिलामा जिल्लामा पनि जानुहुन्छ र यहाँ टिचिङ हस्पिटलमा त प्रोफेसर अफ सर्जरी हुनुहुन्छ।
हजुर हजुर।
जिल्लामा बिरामी हेर्नु र यहाँ काठमाडौँमा हेर्नुमा फरक के रहेछ?
जिल्लामा हेर्नु र यसमा हेर्नु यहाँ चाहिँ त के छ भनेदेखि यहाँ चाहिँ उपकरणहरू औजारहरू चाहिँ पर्याप्त मात्रामै भनौँ न, हुन त अब त्यो आफ्नो ठाउँमा छँदैछ, कति पर्याप्त कतिलाई पर्याप्त भन्ने भन्ने कुरो यहाँ पनि होइन हुन्छ। त्यस कारणले गर्दाखेरि रोग पत्ता लगाउन पनि सजिलो हुन्छ, उपचार गर्न पनि त्यति नै सजिलो हुन्छ। तर जिल्लामा चाहिँ के छ भनेदेखि नि उपकरणहरू धेरै नै कम हुन्छन्, धेरै नै कम हुन्छन्, चाहिने उपकरणहरू हुँदैनन् भनिसकेपछि र उपकरण नभएर औषधिहरू भए।
जिल्लामा देखेको एकदमै व्यवस्थाको दृश्य सम्झिनुहुन्छ? एउटा बिरामीको व्यवस्था र एउटा चिकित्सकको व्यवस्था, दुईटा छ नि व्यवस्था।
हजुर, यस्तो त धेरै नै जिल्लामा धेरै नै त्यस्तो चाहिँ भयो, के अरे देखियो, अनुभव भयो। त्यस कारणले गर्दाखेरि खासै मैले चाहिँ यो भन्न मलाई चाहिँ म सक्दैन भने एउटा कुनै यो चाहिँ यस्तो छ भनेको धेरै जिल्लामा स्थिति यस्तो छ कि त्यो सबै नै उदाहरण हुन्छ कि सबै नै उदाहरणको रूपमा लिन सकिन्छ।
सबै रोगी विवश छन्, सबै जसो।
एक्ज्याक्टली, तर एउटा कुरो के छ भनेदेखि जिल्लामा काम गर्ने डाक्टरहरूले चाहिँ नि सहरमा काम गर्ने डाक्टरले भन्दा बेसी प्रेसर खप्नुपर्छ। जिल्लामा काम गर्ने डाक्टर साहबहरूले उहाँहरूले के छ भनेदेखि प्रशासनिक प्रेसर खप्नुपर्छ, पोलिटिकल प्रेसर, सोसियल प्रेसर। आफ्नो प्रोफेसन त सही छ, आफ्नो प्रोफेसन त सही त जुन जुन के अरे औषधि अभावदेखि लिएर उपकरण अभावदेखि लिएर के अभाव त्यो आफ्नो ठाउँमा सही छ। र म चाहिँ उनीहरूलाई के गर्छु भने म के अरे दाद दिन्छु वास्तवमा भन्यो भनेदेखि प्रशंसा गर्नुपर्छ, डेफिनेटली प्रशंसा गर्नुपर्छ।
प्रशंसा गर्नुपर्छ।
त्यो मात्रै होइन, डाक्टर साहबको मात्रै होइन, हेल्थ वर्करको जो हेल्थ एसिस्टेन्ट आयोहरू जसले पनि त्यस्तो परिस्थितिमा बसेर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ।
जीवन के रहेछ तपाईँको विचारमा चाहिँ? जीवन के रहेछ, तपाईँको जीवन विश्वास के रहेछ?
जीवन जीवन भनेको म really I cannot define what is life. अब डाक्टरको डेफिनेसनले त हुँदैन हेर्नुहोस्। अनि
यो जीवनको परिभाषामा के रहेछ त जीवन?
सायद मैले जीवन बुझेको छैन जस्तो लाग्छ मलाई है। तैपनि अब के छ भनेदेखि जीवन अब मृत्यु र के अरे जन्मको बिचको जुन पिरियड नै जीवन हो वास्तवमा। अब सुख हुन्छ कहिले कहिले दुःख हुन्छ, र यो अवधि चाहिँ नि धेरै नै छोटो हुँदो रहेछ, छोटो हुँदो रहेछ। त्यस कारण यो छोटो अवधिमा चाहिँ नि केही उपलब्धिमूलक काम गरेर गयो भने सायद त्यस्तो बेला चाहिँ यो जीवन सफल भएको ठानिन्छ जस्तो लाग्छ मलाई। र चाहिँ त्यही हो, जित हार यी सबै कुरो नै वास्तवमा जीवन हो, सुख दुःख यी सबै नै जीवन हो, मलाई त्यस्तो लाग्छ।
ए, जन्मेको अवधि र मृत्युको मिति, जन्मेको मिति र मृत्युको मिति बीचको समय जीवन हो, होइन?
हजुर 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 हजुर।
तपाईँको नजरमा उपलब्धिपूर्ण जीवन चाहिँ कस्तो जीवन हो?
यदि अरूले, अरू भन्नाले चाहिँ साथीहरू हुनसक्छ, अरू पब्लिकहरूले हुनसक्छ, ल यो जे काम गरेको छ कुनै व्यक्तिले यसले यो चाहिँ समाजको लागि केही उपलब्धिमूलक भयो भनिदिनु नै चाहिँ त्यो चाहिँ वास्तवमा उपलब्धिमूलक कामै हो भन्ने मैले चाहिँ सोध्छु। अरूले चाहिँ यो कामको बारेमा एप्रिसिएसन गरिदिए भनेदेखि, एप्रिसिएसन पनि नभनौँ, एक्नोलेज गरिदियो भने त्यो एउटा उपलब्धिमूलक हो।
यो संसार त कस्तो छ भने नि डाक्टर साहब, यहाँ कहिलेकाहीँ गर्नै नपर्ने कामहरूको पनि तारिफ गरिराखिएको हुन्छ, होइन?
हजुर हजुर
तारिफ गर्नेहरूले अनेक स्वार्थले त्यो गरिराखेको हुन्छ।
हजुर
अनि कतिपय तारिफ गर्नुपर्ने मानिसहरू अथवा कतिपय तारिफ गरिनुपर्ने कामहरू त्यसै पृष्ठभूमिमा हराइराखिएका हुन्छन्।
हजुर हजुर हजुर
त्यसकारणले गर्दाखेरि नेपाली समाजमा हुने तारिफ मात्रै एकमात्र मापदण्ड हुन सक्छ कि सक्दैन?
एक्ज्याक्टली हजुर हजुर होइन हजुर होइन, त्यो त हुन सक्दैन। त्यो त बाहिरी तौरले तारिफ गरेको त्यो तारिफ होइन वास्तवमा,
ए, त्यो चाकडी भए अथवा म्यानिपुलेटेड पब्लिसिटी भयो।
भित्र एक्ज्याक्टली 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 पब्लिसिटी हो एक्ज्याक्टली।
एक्नोलेज गर्नु र म्यानिपुलेटेड पब्लिसिटीमा के फरक छ?
एक्नोलेज गर्नुमा चाहिँ एक्नोलेज गर्दा साथसाथै भित्र from the heart, from the heart हुनसक्छ।
A
उसले चाहिँ धेरै चाहिँ सिँगार पटार गरेर चाहिँ बोल्न नसक्ला, तर सिम्पल वर्डमै जुन एक्नोलेज गर्छ, एक्नोलेज गर्ने त फेरि भनिराख्नुपर्ने पनि जरुरत पनि छैन। जुन त्यो देखाउने तरिका छ नि, मान्छेले चाहिँ विभिन्न तरिकाले चाहिँ एक्नोलेज उ गर्न सक्छन्, एक्नोलेज गर्न सक्छन्।
हो नि, गाउँको सोझो मान्छेले तपाईँलाई धन्यवाद भन्न नसक्ला,
हजुर, जो उनीहरू जाने हुँदैन,
thank you भन्न नसक्ला, तर उसको मनले, उसको हावभाव,
तर उसको चाहिँ एक्ज्याक्टली उसको एक्सप्रेसन भयो, हावभाव भयो है, यो सबैले उसको एक्टिभिटी जुनले चाहिँ नि थाहा पाइन्छ चाहिँ ऊ चाहिँ उसले साँच्चै नै एप्रिसिएट गरिरहेको छ कुरो
साँच्चीकैको प्रशंसा, एक्नोलेज उसले त्यो हृदयबाट आउँछ।
हृदयबाट आउँछ। हजुर,
नक्कली तारिफ चाहिँ त्यो मानिसको मुखबाट आउँछ।
मुखबाट आउँछ,
त्यो फरक छ नि।
डेफिनेटली फरक छ।
एउटा भनाइ छ नि, दुनियाँको सबैभन्दा महँगो पेन्टिङ एक्जिबिसनका सबैभन्दा महँगा पेन्टिङहरूमा एउटा ट्याग हुन्छ अरे, not for sale, बिक्रीको लागि होइन भनेर।
हजुर।
जस्तो मानिस जो एक्लो प्रयासले यतिका काम गर्दैछ, के तपाईँलाई लाग्दैन कि तपाईँले आफ्ना प्रयासहरूलाई अलिकति संस्थागत गरे अथवा अरू लाइक माइन्डेड मान्छेहरूसँग पनि मिसिए त्यसले एउटा समूहको शक्ति प्राप्त गर्दथ्यो? नेपाली समाजमा मैले एउटा अप्ठ्यारो के देखेको छु भने यहाँ दुष्टहरू चाहिँ एकत्रित छन्, ग्रुपमा छन् र असल मानिसहरू चाहिँ धेरै ठाउँमा एक्लै एक्लै छन्।
हजुर, त्यस्तो त नहोला, सबैजना राम्रो मान्छेहरू मिलेर गरिरहेका हुन्छन्, गरिरहेको त्यस्तो होइन। तर मलाई के लाग्छ भनेदेखि म आफ्नोले कमाएको हार्ड अर्न मनी खर्च गरेर सेवा गर्दाखेरि नै मलाई सन्तुष्टि मिल्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ योलाई संस्थागत गर्दाखेरि त अवश्य राम्रो होला, अवश्य त्यो चाहिँ हुन्छ। तर अहिलेसम्म नगर्नुको कारण चाहिँ मैले चाहिँ त्यो गर्नलाई पनि फेरि के विधि विधान, के उत्तम मान्छे भेट्ने, संस्थाहरू भेट्ने, के गर्ने, यो त सबै कुरो हुन्छ गर्छ।
दर्ता फर्ता मिटिङ माइन्युट होइन।
अनि त्यसमा चाहिँ म नि अब कहिले अभ्यस्त पनि छैन होइन। अनि त्यस कारणले पनि तर अवश्य मैले एउटा इन्स्टिट्युट गरिदियो भनेदेखि चाहिँ अवश्य नै यसको पर्फर्मेन्स अझ राम्रो हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो आफ्नो चाहन्छु।
फेरि संस्थागत हिसाबले तपाईँ एउटा संस्थागत संरचना महाराजगञ्ज इन्स्टिट्युट अफ मेडिसिनमा त काम गरि नै राख्नु भएको छ नि होइन?
हजुर हजुर हजुर
पछिल्ला दिनहरूमा तपाईँ एकचोटि आमरण अनसन बसिदिनु भयो नि होइन?
हजुर हजुर।
मलाई अचम्म लाग्यो अहिले तपाईँलाई भेटेर, तपाईँको जस्तो जीवन दर्शन भएको मानिसले त्यो किन गर्नु पर्यो होला?
जुन संस्थान म जुन ठाउँमा काम अस्पतालमा अथवा उसमा चाहिँ संस्थानमा काम गर्छु, त्यो संस्थान चाहिँ केही वर्षदेखि यता, केही वर्ष यता चाहिँ धराशायी भइरहेको थियो। धराशायी हुनुमा चाहिँ के छ भनेदेखि धाँधली, भ्रष्टाचार, परीक्षा जस्तो संवैधानिक संस्थामा पनि धाँधली भयो होइन। त्यस्तै आर्थिक अनियमिततादेखि लिएर सबै कुरोले गर्दाखेरि यो चाहिँ अस्पताल पनि के अरे इन्स्टिच्युट पनि धराशायी भएको थियो। र त्यो धराशायी हुनुमा चाहिँ राजनीतिक भागभण्डाबाट चाहिँ पदाधिकारी जुन चयन गरियो तिनीहरू नि के भनेदेखि तिनीहरू चाहिँ के अरे इन्स्टिच्युट भन्दा उसप्रति के अरे पोलिटिकल मास्टर, पोलिटिकल पार्टीप्रति वफादार भएको हुनाले गर्दाखेरि र उनीहरूले गरेको चाहिँ धाँधली भ्रष्टाचारहरू चाहिँ के छ भनेदेखि राजनीतिक प्रश्रयको कारणले उनीहरूलाई कारवाही नहुने, त्यो कारवाही नभएपछि के भन्थ्यो भनेदेखि दण्डहीनताको स्थिति सिर्जना भएर अथवा उनीहरूलाई चाहिँ के छ भनेदेखि यो भ्रष्टाचार धाँधली गर्ने चाहिँ प्रोत्साहन मिलेर त्यो काम जारी नै रहेथ्यो।
मास्टरप्रति।
अब के अरे institute of medicine teaching hospital जस्तो one of the pioneer institute, one of the best institute in South Asia, एसियामा थियो, त्यसले चाहिँ आफ्नो गरिमा गुमायो। यही कारण यिनीहरूकै पदाधिकारी कारणले जुन भागभण्डाबाट आउने पदाधिकारी कारणले भनेपछि भागभण्डा नआएर अब चाहिँ विशुद्ध परिष्कारको आधारमा अथवा प्रतिस्पर्धा गराएर चाहिँ के अरे पदाधिकारी चयन गर्नुपर्छ भनेर हामीले त्यो माग राख्यौँ र विभिन्न निकायहरूमा ठुल्ठुला के अरे प्रधानमन्त्री, राष्ट्रपति, पोलिटिकल पार्टीका नेताहरूदेखि लिएर भिसी, रेक्टर सबैलाई नै भन्यो, तर कसैले पनि चासो देखाएन। नदेखाएपछि हामीले विरोध कार्यक्रम सुरु गऱ्यौँ। विरोध कार्यक्रमले कसैको सबैले कानमा तेल हालेर बसे, यस्तो कुरामा कसैले चासो देखाएन। जबकि यो कुरो त के छ भनेदेखि नि भिसीले नै यो आधारमा चाहिँ के अरे पदाधिकारी चयन गर्नु भनेर भनिदिनु पर्नेमा त्रिवीको भिसीले अनि उनीहरू पनि भिसी, रेक्टर, रजिस्ट्रार पनि के भन्छ भागभण्डाबाट आएका हुन्, तपाईँलाई पनि थाहा होला। अनि उनीहरू के छ भनेदेखि भागभण्डा आएको हुँदाखेरि यो भागभण्डाबाटै हुनुपर्छ भन्ने कुरो उनीहरूले लागेको उनीहरूको। अनि अब यो नभइसकेपछि मैले के भनेदेखि अब यदि अस्पताल बन्द गरेर विरोध गर्यो भने त बिरामीहरूले कष्ट पाउँछन्, विद्यार्थीहरूले कष्ट पाउँछन् भनिसकेपछि अनि मैले के भन्दा मैले पहिलेदेखि प्र्याक्टिस गरिरहेको थिएँ, यो आउँछ भन्ने कुरो मैले देखिसकेको थिएँ पहिले 10 महिना अगाडिदेखि मैले प्र्याक्टिस आमसिक उपवासमा बसेको थिएँ म 10 महिनादेखि। अनि मैले भने ल मलाई 2-3 चोटि झुक्क्याएँ म अनसन बस्छु भन्दाखेरि, अनि कहिले चाहिँ के छ भनेदेखि ल अब के अरे केही दिनमै तपाईँको भइहाल्छ भनेर नि यो पदाधिकारी तपाईँले भने अनुसार चयन हुन्छ भनेर झुक्क्याएँ। अनि थर्ड टाइममा चाहिँ अनि मैले बसेँ र म आन्दोलन के भनेदेखि भागभण्डाबाट नभएर उसको चाहिँ के अरे वरिष्ठताको आधारमा अथवा चाहिँ प्रतिमा हुन्छ।
अनि तपाईँका मागहरू पुरा भए?
पुरा कस्तो भयो भनेदेखि नि पुरा भयो, आंशिक पुरा भयो भन्ने भन्दा मतलब सबैभन्दा सिनियर मोस्ट प्रोफेसरलाई डिन बनाइयो, तर अब कुरो के छ भनेदेखि, जो पदाधिकारी हुन्, जसले चासो नदिएका छन् तिनै पदाधिकारी अहिलेसम्म छन् र तिनीहरू अहिले पनि हामीले भनेको के छ भने अब यसलाई प्रक्रियागत बनाऊ, प्रक्रियामा के अरे यसलाई एउटा के अरे यसलाई प्रक्रिया बनाऊ, सिनियरलाई गर्ने छ।
तपाईँ आफू बन्न चाहनुहुन्छ?
म बन्न चाहन्न, मेरो पहिला आकाङ्क्षा पनि थिएन, अहिले पनि आकाङ्क्षा छैन, भविष्यमा पनि मेरो आकाङ्क्षा छैन, म बन्न। तर के छ भनेदेखि मैले काम गर्ने इन्स्टिच्युट एउटा देशको पाइनियर इन्स्टिच्युट चाहिँ यो सेन्टर अफ एक्सलेन्स हुनुपर्छ। यो जुन पुरा धराशायी भयो, धराशायी हुनुको कारण यिनी हुन् र यसलाई हटाएर चाहिँ पदाधिकारी चयन चाहिँ वरिष्ठताको आधारमा अथवा प्रतिस्पर्धा गरेको हुनुपर्छ भनेर मैले राखेँ।
वरिष्ठताको आधारमा तपाईँको नाम आयो भने हुन चाहनुहुन्छ कि हुन्न?
म हुन चाहन्न,
ए, तपाईँको कुनै एडमिनिस्ट्रेटिभ एम्बिसन छैन?
छैन, कुनै पनि एम्बिसन छैन, कुनै पनि छैन। म के चाहन्छु, राजनीतिक हस्तक्षेप बन्द भएर बन्द होस् र यो चाहिँ इन्स्टिच्युट चाहिँ प्रगति गरोस् भनेर। र हेर्नुहोस्, तर
मैले जिन्दगीमा धेरै मानिसको टेलिभिजन अन्तर्वार्ता गरेँ होइन, टेलिभिजनको सेटमा आएर म यो जीवनमा कुनै सार्वजनिक पद धारण गर्ने छैन भनेर एउटा गणेशराज शर्माजी, हाम्रो महान संवैधानिक कानुनका ज्ञाता, उहाँले भन्नुभएको थियो।
हजुर हजुर अच्छा
एउटा अहिले तपाईँ भन्दै हुनुहुन्छ होइन, you have no administrative ambition, तपाईँलाई अफर गरे पनि लिनुहुन्न?
no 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 not at all. अफर त किन पहिले गरेको पनि थियो, तर मैले पार्टी रिफ्युज छु म।
ए, तपाईँ एउटा सर्जन हुनुहुन्छ त्यसैमा बसेर।
एक्ज्याक्टली हजुर, म त्यो सेवा गर्न पाऊँ, त्यो अझ मलाई वातावरण अझ बनाइदिउन्, इन्स्टिट्युटमा बेसी सेवा गर्ने त्यो नै हो मेरो आकाङ्क्षा, अरू केही पनि आकाङ्क्षा छैन। र म एउटा कुरो भनिदिन्छु फेरि, यदि सिनियरिटीको आधारमा जुन अहिले एउटा गरेका छन् जिनलाई अरू पदाधिकारी छन्, यदि गरेनन् र फेरि राजनीतिक भागबाट गर्ने ल्यायो भने म फेरि अनसन बस्छु। हेर्नुहोस्, आमरण अनसन म फेरि बस्छु। यो म के अरे यो चाहिँ सबैजना चाहिँ हाम्रो दर्शकहरूलाई म भन्न चाहन्छु, म यसमा दृढ छु, गर्न चाहन्छु। किनभनेदेखि युनिभर्सिटी मेरो इन्स्टिच्युट चाहिँ के अरे तहस नहस भएको धराशायी भएको म हेर्न सक्न्न। र मलाई एउटा कुरा भन्छु भनेदेखि सबै संस्थानहरूमा चाहिँ नि यो राजनीतिक भागभण्डाबाट हुने, राजनीतिक आस्थाबाट हुने पदाधिकारी चयन हुने चाहिँ बन्द हुनुपर्छ। र यो सुरु चाहिँ हाम्रो इन्स्टिच्युटबाट सुरु हुँदैछ।
संस्थानहरूमा राजनीतिकरण अत्यन्त फोहोरी खेल हो। एकातिर यसको निम्ति राजनीतिक नेतृत्व जिम्मेवार छ भने अर्कोतिर हामी पढे लेखेका भनाउँदाहरू पनि, चाहे डाक्टर, इन्जिनियर अथवा सर्वसाधारण मानिसहरू, लेखपढ गरेका मानिसहरू राजनीतिज्ञको बैशाखी टेकेर पेसागत दक्षताको
हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली
आँटले होइन कि राजनीतिक बैशाखी टेकेर त्यो काममा त्यस्तो पद लिनु हुँदैन भन्ने आत्मज्ञान पनि हामीलाई बोध भयो भने अलिक सजिलो हुन्छ।
एक्ज्याक्टली लिनुपर्छ।
यो समाजमा एउटा अगाडि बिस्तारै बिस्तारै अगाडि बढ्ने प्रक्रिया हो।
हो, त्यो त जे पनि लेख्छ।
डाक्टर साहब, यसको विषयमा कुनै अर्को दिनमा चर्चा गरौँला।
हजुर हजुर हजुर
यसको दोहोरो पाटो छ, एकातिर राजनीतिक नेतृत्वको पाटो छ भने अर्कोतिर राजनीतिक नेतृत्वको बैशाखी बोकेर पनि के खानु त्यस्तो पद होइन, त्यस्तो ढोका कुरेर पनि के खानु त्यो पद।
हजुर के खानु एक्ज्याक्टली एक्ज्याक्टली खानु होइन, डेफिनेटली।
तपाईँले भनेको अवस्था मैले बुझ्छु, मैले सरकारी संस्थानमा नियुक्तिका प्रक्रियाहरू देखेको छु, मैले मेरो जीवनकालमा टेलिभिजनको स्पेलिङ लेख्न नजान्ने अध्यक्षहरू बेहोरेको छु होइन, त्यसको क ख नजान्नेहरू, त्यो तपाईँले भनेको म बुझ्छु।
हजुर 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 हजुर
खैर, आजको निम्ति चाहिँ अब जानुभन्दा अगाडि हामी तपाईँबाट प्रभावित भएको चिज चाहिँ तपाईँको सेवाभाव हो। आजभोलि हामीहरू सबै व्यक्तिवादी भइराखेका छौँ। त्यस्तो अवस्थामा तपाईँ जस्तो मानिसले बाँकी समाजलाई के बताइदिन सक्छ भने कि अरूको निम्ति गर्दा तपाईँले पाउने के रहेछ त? त्यो म फेरि फेरि सुरुबाट सोध्न चाहन्छु, जसलाई तपाईँ शब्दमा बयान गर्न सक्नुहुन्न।
हजुर, म थाहा छैन, म बयान गर्न सक्दैन, थाहा छैन। म सन्तोष पाउँछु, त्यही हो, अरू के हो, सन्तोष थाहा छैन, त्यही नै हो, सन्तोष नै हो।
यो मैले
सन्तुष्टि जुन छ नि, सन्तुष्टि हो, अरू केही होइन। सन्तुष्टि पैसाले आउँदैन, आउँछ होला, तर म चाहिँ पैसामा पाउँदैन त्यो सन्तुष्टि।
सन्तुष्टि नै संसारको सबैभन्दा ठुलो कुरा हो नि।
हजुर हजुर
सबैभन्दा ठुलो कुरा पाइसक्नु भएको रहेछ, अनि अरू कुरा किन हेर्नुहुन्छ
होइन, मैले होइन पाइसकेको छैन, म चाहिँ मार्गमा छु, त्यो त अझै जारी छ, कतिसम्म जतिसम्म म सक्छु तबसम्म त मैले सेवा गर्छु।
त्यसको मार्गमा?
र
डाक्टर साहब, मैले विभिन्न तरिकाले जीवन बिताउने मानिसहरू भेटेँ होइन,
हजुर
तपाईँको जीवन बिताउने तरिका, तपाईँको सोच
हजुर
आफ्नै किसिममा अलौकिक छ।
हजुर,
खुसी लाग्यो तपाईँलाई भेटेर।
धन्यवाद विजयजी।
मलाई यो चाहिँ अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आइदिनु भयो त्यसको निम्ति हाम्रो तर्फबाट धन्यवाद स्वीकार्नुहोस्।
धन्यवाद।
Pleasure to see you, sir.
Thank you. Thank you.